झापा 5मा कडा प्रतिस्पर्धा हुने देखिँदा एमाले अध्यक्ष केपी शर्मा ओली तनावमा परेका छन्। विगतमा जस्तो सहजै जित निश्चित नहुने मूल्याङ्कनपछि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली आइतबार फेरि निर्वाचनकै तयारीका लागि तेस्रो पटक झापा पुगेका छन्। मुख्यतया रासोपाका वरिष्ठ नेता बालेन शाहको झापा आगमनकै कारण ओलीलाई तनाव बढेको हो। पछिल्लो समय मतदातामा देखिएको चेतना र मत परिवर्तनको तरासकै कारण आफ्नो जितलाई सुनिश्चित गर्न पटक पटक ओली झापा पुगिरहेका हुन्। महिना दिनभित्रै ओली तीन पटक झापामा। एमाले अध्यक्ष केपी शर्मा ओली गत माघ 6 गते उम्मेदवारी दर्ताका लागि झापा पुगेका थिए। उक्त समय पनि ओलीले आफ्ना मतदातासँग भेट गरेर आफूलाई मतदान गर्न आग्रह गरेका ओली त्यस यता अझ सक्रिय रूपमा निर्वाचन गतिविधि गरिरहेका छन्। ओली दोस्रो पटक माघ 23 गते झापा पुगेर 7 दिनसम्म मतदाताहरूसँगै भेटघाट गरेका थिए। निर्वाचन जित्न थप चुनौती देखेपछि ओली तारन्तर मतदातासँग नजिकिरहेका देखिन्छन्। दोस्रो पटक 7 दिनसम्म झापामा रहेका ओलीले आफ्नो निर्वाचन क्षेत्रका 80 भन्दा बढी बस्तीमा घरदैलो गरेका छन्। धेरै कार्यकर्ताबाट तीखो प्रश्नको सामना समेत गरेका ओली माघ 29 गते काठमाडौँ फर्किएर आइतबार फेरि झापातर्फ नै हानिएका हुन्। सोमबार झापा पुगे लगत्तैबाट ओली फेरि मतदाता भेटघाटमै लागिसकेका छन्। फागुन 6 गतेसम्म झापामै रहने जनाइएको छ। किन झापामै सीमित भए ओली? ओली 3 पटकसम्म प्रधानमन्त्री भइसकेका शीर्ष दलका शीर्ष नेता नै हुन्। उनको लक्ष्य फेरि प्रधानमन्त्री बन्नुपर्नेतर्फ नै केन्द्रित छ। तर उनले एमालेलाई शक्तिशाली बनाउने देशव्यापी रूपमा सभा र सम्मेलन भने गर्न सकेका छैनन्। विगतमा देशभरका उम्मेद्वारलाई जिताउन देशव्यापी कार्यक्रम गर्ने ओली अहिले भने आफ्नो निर्वाचन क्षेत्र केन्द्रित गतिविधि मात्रै सीमित देखिएका छन्। यसको अर्थ आफ्नै निर्वाचन क्षेत्रमा जित हासिल गर्न ठूलो मेहनत गर्नुपर्ने आवश्यकता नै हो।
प्रधानमन्त्री हुनुभयो, अहिलेसम्म गर्न सक्नु भएन, अब गर्न सक्नुहुन्छ? सुरु भएर हुँदैन त, सुरु भएर हामीले समस्या समाधान हुनु पऱ्यो नि त। पक्का पनि नक्सा आउनु पऱ्यो, धनबी आउनु पऱ्यो, कमसेकम हामीले पनि ब्याङ्कमा लोन राखेर ऋण खानु पाऊँ न।
चाहिँ जस्तो नेताहरूको घरबाट पैसाको बिटा बिटा युएस डलरहरू र रुपैयाँहरू डढ्यो, त्यसको सम्बन्धमा तपाईँले त्यो के शून्य सहनशीलता भन्नेको त्यसमा चाहिँ के तपाईँले जवाफ दिनुहुन्छ कि भनेर मेरो एउटै प्रश्न।
झापा 5मा अहिले पनि ओलीप्रति मतदाता सन्तुष्ट छैनन्। उनी मतदाता कहाँ पुग्दा सधैँ पेचिलो प्रश्न र आलोचनाले घेरिने गरेका छन्। यस्तै देशव्यापी रूपमा एमालेमाथि असन्तुष्टि बढ्नुले पनि ओलीलाई आफ्नै निर्वाचन क्षेत्रमा मात्रै खुम्चिन बाध्य पारेको छ। कडादेखि नम्रतर्फ ओली। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली सुरुमा आफ्ना प्रतिस्पर्धीहरूलाई खरो टिप्पणी गर्दै आएका थिए। ओलीले सुरुका दिनमा रासोपाका उम्मेद्वार बालेन शाहदेखि नेकपाका उम्मेद्वार रञ्जित तामाङसम्मलाई केटाकेटीको संज्ञा दिएका थिए। ओलीले बालेन लक्षित टिप्पणी गर्दै देशमा आगो लगाउनेसँग कुनै प्रतिस्पर्धा नै नहुने भनेर कडा टिप्पणी गरेका थिए। यद्यपि पछिल्लो समय भने ओली आफ्नो प्रतिस्पर्धीहरूप्रति नम्रता प्रकट गरिरहेका छन्। बढ्दो आलोचना र अलोकप्रियताले एक महिनामै प्रतिस्पर्धीहरूप्रति ओलीको बोली फेरिएको देखिन्छ।
भिड्न आउँछु भन्नेलाई म स्वागत गर्छु, खुसी लाग्छ। नयाँ हाम्रा भाइ भतिजा छोरा नातिहरूको पुस्ता सिक्छु, राजनीतिमा लाग्छु, राजनीतिमा यसो सिक्छु भनेर भन्छ भने त्यसलाई नराम्रो मान्नुपर्ने कुरा छ र?
ओलीले पछिल्लो अभिव्यक्तिमा नाति पुस्ताका भए पनि आफ्ना प्रतिस्पर्धी उम्मेद्वारलाई स्वीकार गरेको देखिन्छ। यो स्वीकारोक्ति प्रकट सँगसँगै ओलीले निर्वाचन मत परिणाम पनि आफ्नो पक्षमा आउनेमा विश्वस्तता प्रकट गरिरहेका छन्। अहिलेसम्मको स्थितिमा ओलीले आफ्ना मतदातालाई थोरै भए पनि कन्भिन्स गरेर आफूप्रति आकर्षित गरिरहेका छन्। तर उता बालेन शाहको यो क्षेत्रमा थप मतदाता भेटघाटको कार्यक्रम तय हुन बाँकी नै छ। यदि बालेन फेरि कार्यक्रम सहित निर्वाचन क्षेत्रमा आएमा कार्यकर्ताको मुड रासोपा र बालेनतर्फ नै मोडिने खतरा पनि उत्तिकै देखिन्छ।